जय नेपाल, जय नेपाल, जय नेपाल।
बाहिर।
गोल! जित्यो! झापालीले जित्यो गाइस।
लाइनमा ल लैजा लैजा, हप्सी हप्सी, Uganda, come on Uganda.
Hello नमस्ते एभ्रिवान है, welcome back to my channel. So आज चाहिँ म एकदमै स्पेसल ठाउँमा आएको छु, डोमालाल रङ्गशाला है। यो चाहिँ झापाको मुटु है त गाइस। सो अब चाहिँ हामी यहाँ फुटबल म्याच हेर्न गइरहेको छौँ। आज चाहिँ झापा 11 भर्सेस सिक्किम कि गान्तोक खोइ कहाँको छ, जस इन्डियाको टिमसँग चाहिँ आज म्याच छ। अनि म्याच सुरु सुरु हुनै लागिसक्यो है। जस माहौल चाहिँ एकदमै तातो छ है त गाइज है त। अब म चाहिँ टिकट काट्न गइरहेको छु। आज चाहिँ 200 रुपियाँ भनेर देखिरहेको थिएँ मैले चाहिँ। Let's see के कति छ। यहाँ यस्तो छ माहौल है त। जस माहौल चाहिँ तगडै छ। अनि यसपालि चाहिँ पासहरू पनि केही पनि दिएको छैन अरे, त्यही भएर चाहिँ एकदम टिकट काटेर छिर्नुपर्छ, नत्र भए चाहिँ गाह्रै हुन्छ है। आमामा बवाल भिड रहेछ यार। आज चाहिँ छुट्टी पनि भएको कारणले गर्दाखेरि चाहिँ होइन, बवालै भिड छ। अब म भित्र जान्छु, सुरु हुन आँटिसक्यो, टिकट काटौँ पहिला होइन। आज 200 रुपियाँ छ जस्तो लाग्यो। मकै नखानु बहिनी, एउटा दिदी एउटा टिकट दिनु न।
आज के छ? टिभी छ के छ आज?
एउटा
500 रुपियाँ ल।
32 इन्ची टिभी छ।
हजुर।
टिभी पनि छ? टिभी पार्दैन घर जानुपर्छ जस्तो छ यार। कति छ लकी नम्बर यार। ल गाइज है, अल the best भन्नु होला। टिभी पऱ्यो भने त घर लिएर जाने हो नि त फेरि कताबाट। ल दाइ झापालाई बेस्ट अफ लक।
ल ल ल, जित्नुपर्ने हो।
जित्छ होइन त आज? जित्नुपर्ने हो। ल टिकट नम्बर यहाँ हुन्छ? टिभी आज टिभी छ?
टिभी छ नि।
ल टिभी छ अरे गाइज है। आज चाहिँ 200 रुपियाँ टिकट भएको कारणले गर्दा यहाँ बाहिर बसेर हेर्दै हुनुहुन्छ होइन। ए ठ्याक्कै सुरु हुन लागेछ यार, दामी रहेछ यार। कुर्सीमा बस्नु नमिल्ने हो र? ए कुर्सीमा बस्नु मिल्छ?
मिल्छ मिल्छ।
ए मिल्छ अरे यार। यहाँ खाली रहेछ, सोधिदिउँ है त। ऊ त्यहाँ छ हाम्रो मेन दाइ, यहाँ बस्नु मिल्छ? खाली हो?
यो एउटा चाहिँ खाली छ।
बस्छु है। ल गाइज अब चाहिँ म यहाँ अगाडि नै बसेर हेर्दैछु।
ओ 11
ओ समीर तामाङ, यहाँ समीर तामाङ यहीँ रहेछ है त, ठ्याक्कै भेट्दिएर। आज हामी झापाली बासीहरू सबजना हेर्ने हो म्याच। भाइ गोल हाल है। ओ समीर भाइ, ल रोहन भाइ पनि रहेछ। ल दामी छ आज हेरन। ल गाइज अब हेर्नु होला है त म्याच है त। जित्छ त आज?
आज?
अँ जित्छ होला है।
आज झापाले जित्छ होला।
अँ
जित्छ, स्योर स्योर झापाले।
ल गाइज ल best of luck everyone है त। जय नेपाल, जय झापा।
कुदै हप्सी कुद, हप्सी क्रस प्यान। हप्सीको नाटकै सुरु भयो। हप्सीको यही हो कि नाटक। इजी इजी, डिस्टर्बमा आऊ। ए लाइनमा ल लैजा लैजा, हप्सी हप्सी, युगान्डा, कम अन युगान्डा। युगान्डालाई त मात्र ए त्यसले चाहिँ पायो भने मिस गर्दैन। युगान्डा युगान्डा, ओए छिराइस युगान्डा।
यसलाई हो कि गोल लगाउनु। हेलमेट।
ल अब हाम्रो चाहिँ रोहन कार्की भाइले चाहिँ फ्री किक हान्दै हुनुहुन्छ है त। आमामा
आरोनले बलै खेल्दैन। यही साइड मात्र बल खेलाउँछ क्या तिनीहरू। राम्रो गरिस् दामी। यत्रो यत्रो छ कि त्यसले त प्रश्न बोल्छ हौ। लायो। ए गो ब्याक। ओ भाइ छिरा
के गर्छ हौ, जिस्किया जस्तो छ त।
हेलमेट अगाडि जा।
इजिली खेल्दैछ।
ए कन्डम।
ओ दामी थियो।
हेलमेट हान हो। छोटे छोटे छोटे। यसले गोल छिराउँछ कि जस्तो लाग्छ मलाई युगान्डाले। फिलिप त छिराइदिन्छ पो कति बेला।
निकाल्यो आरो।
सो हल्का त्यहाँ चाहिँ किपर लडेर बसिरहेको छ होइन। र हाम्रो दाइले चाहिँ आशिष चापाई कस्तो लाग्छ नि दाइ? दाइले नराम्रो कमेन्ट गर्दै हुन्थ्यो, तर मलाई चाहिँ राम्रै लाग्छ।
भाइ
हेलमेट पायो।
त्यो हेलमेट जोड कुद्दो रहेछ यार। ए यसले बिगारो।
दामी यार।
छोटे छोटे छोटे
अच्छा
ओ युगान्डा हाने यता हान्नु युगान्डा।
झन्डै अहिले गोल भएको पेनाल्टी ए दामी सेभ गरिदिएको छ। रोमन भुजेल, रोहन कार्की फल भएको छ।
उतै पास गर्यो नि त पन्ध्र।
सबै खतरा खतरा फ्री किक हान्ने मान्छे, यो भाइ नि खतरा हान्छ। रोमन भुजेलको यो फ्री किक आएको छ।
Come on Uganda, come on Uganda. ओ छोडाको भाइ छोटे
सटर सटर के गरेको यार, खै खाए जस्तो छ, गोल जिस्किरहेको छ कि।
चतर चतर।
ल ल ल ल।
भाइरल हेलमेट हेलमेट
भाइ भाइरल हुन्छ नि हेलमेट।
ल
हेलमेट को
ओ दामी बच
छोटे चतर चतर दियो नि एकचोटि।
लास्टको दाइ पनि भाइरल होला नि फेरि काटेर। ल ल
ए त्यो 10 नम्बर निकै खराब।
आमामाम दाइ हाम्रो छोटेले तिनचोटि पाइसक्यो, राइट खुट्टाबाट चाहिँ हान्नै नसक्ने रहेछ यार है। होइन अङ्कल, दाहिने खुट्टाले चाहिँ हान्नै नसक्ने रहेछ कि, तिन चारचोटि पाइसक्यो। भाइ हेलमेटलाई दे, हेलमेटलाई। ओ ट्रिकी खेल्यो त यार। आम्मा
पौडेलजीको उपस्थिति रहेको छ। म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
सो गाइज अहिले चाहिँ ठ्याक्कै हाफ टाइम भएको छ होइन, र स्कोर चाहिँ 0-0।
शिक्षा शाखा अधिकृत लासाङ तामाङको उहाँलाई हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
गेम राम्रै हो, खतरा खतरा प्लेयर लिएर आएको छ झापाले, तर मिलेको छैन है।
यसै गरी खेलकुद विकास समितिका अध्यक्ष एवं वार्ड अध्यक्षहरू, तत्सर्थ यहाँलाई
अझै एक्स्ट्रामा पनि खतरा खतरा प्लेयर छ, जस के दर्शकहरूले सोचे अनुसार चाहिँ खेल्न सकेको छैन। सिक्किमको पनि जस राम्रो रहेछ टिम चाहिँ।
हार्दिकतापूर्वक
Let's see अब के गर्छ हाफ टाइम पछि, के गर्छ अङ्कल, जित्छ अहिले झापाले, के गर्छ हौ
त्यो सम्भव छैन हो, त्यस्तो
महासचिवलाई आसन ग्रहण
है?
के छैन होइन।
अर्जुन
हाम्रो दर्शकहरू चाहिँ निराशै भइसक्नु भयो होइन।
तर खेल चाहिँ अब खेल चाहिँ रोचक नै छ।
आसन ग्रहण
यहाँ दाईहरू पनि रोमाञ्चक छ। अनि एउटा हाम्रो चाहिँ हेलमेट भन्ने यहाँ हुनुहुँदो रहेछ सिक्किमबाट, जे होस् राम्रो खेल्नु हुँदो रहेछ है त गाइज।
यस बिचमा मैले अघि हाम्रा सहयोगी साथीहरू यो ग्राउन्डलाई हेलिकाउनको लागि गहना झैँ सिगारेर बिर्ता मोडलाई रङ्गी चङ्गी बनाउने यो गोल्ड कप।
अब फेरि अब हाफ टाइम पछि फेरि भेट्नेछौँ है त। अहिले चाहिँ ठ्याक्कै हाफ टाइम भयो। ल गाइज अब चाहिँ सेकेन्ड हाफ सुरु हुँदैछ है त गाइज।
ए ल म आइहाल्छु नि त। ल
अब हेरौँ होला के कस्तो हुन्छ। र हाम्रो चाहिँ मौसम सुब्बा भाइ चाहिँ छिरेको छ है त।
भाइ त्यो हेलमेटलाई चाहिँ यता पठा।
एक्लै रहेछ डिफेन्स हो रहेछ यार दाइले भनेको। ओ
हेलमेट
मौसम भाइ, यो भाइ दामी खेल्छ यार, यो मलाई मिठो मिठो लाग्छ यो भाइको गेम।
म यो मौसम भाइले भेट्ने रहेछ।
कसरी लडिदिएको
हेलमेट ओ भाइ हेलमेट लगाएर
साइड चेन्ज गर। लु
उहाँ हेर हेलमेट कुदेको। आम्मा
दामी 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 दामी, त्यही पनि भएन। ल बल चाहिँ आउट। 25,000 छ यार है, म्यान अफ the म्याचलाई पनि भयो। डिफेन्स राम्रो, हामीले जस्तो छ उयसको।
सिङ्लिङ स्पोर्टिङ सिक्किमको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 20 ग्रास एसोसिएसन पोखरा बीच हुनेछ।
लाली गुराँस पोखरा है भोलि।
हजुर भोलि त दामी छ म्याच।
हेडिङ हानेर मर्ने रहेछ।
हानो होइन, राम्रै खेलिरहेछ। ओ दामी ल हेलमेटले यार।
छोटे भन्दै त अप्सी
ओइ बेइज्जत नगरे हारेर यार। 50-50 जुत्दैन क्या प्रायः यो भाइ।
छोटे इजी इजी।
समीर तामाङको खुट्टामा बल छ र एक
रनिङै छैन कि छोटेको है, रनिङ चाहिँ हुनुपर्थ्यो, रनिङ नभए चाहिँ कामै हुँदैन रहेछ कि यो।
रनिङ पनि त्यो सिक्किमले राम्रो टिम लिएर आएर रहेछ। इखु अरे फेरि अर्को।
बिचरा सबभन्दा कान्छो होला यो भाइ, कलिलो फुटो छ अन्डर 19 भनेर।
ए यो 17 नम्बरले अहिले।
ओए बेजत चाहिँ नगर। गाइज है, सेकेन्ड हाफ पनि सकेको छ र 0-0 र एकदमै रोमाञ्चक गेम भएको छ अहिले चाहिँ, एकदमै मजा आयो।
अब यो आउँदैन है, यो जम्मा भएको छ भोलि हेर्नु पाउँदैन यसले।
झन्डै झगडा परे जस्तो पनि भएको थियो होइन अहिले। एकदम दामी, सब यहाँ गाइजहरू एकदम भेला भइरहेछ। सो गाइज फाइनली जय नेपाल, जय नेपाल, जय नेपाल। जित्यो झापालीले, जित्यो गाइज। हामीले झापालीले जित्यौँ है त गाइज, बधाई छ दाइ, बधाई छ हामीलाई है त, जित्यौँ हामीले।
यत्रो बेर खेलेर भ्याइजत
कसम यार है, कस्तो ढुकढुक बनाइदियो यार होइन दाइ?
भ्याइजत भयो नि त।
अनि पुरै ढुकढुक बनाइदियो यार, जस जित्यो खुसी लाग्यो यार।
सेमिफाइनलको यात्रा तय गरेको छ। Congratulations Jhapa.
मा कसम यस्तो ढुकढुक भएन यार है, बवाल ढुकढुक भयो यार गाइज यार।
भोलिको खेल एसोसिएसन पोखरा बीच रहने जानकारी गराउँदछु।
जस झापालीहरू हामी सबै खुसी छौँ होइन दाइ?
हजुर हजुर
खुसी हुनुहुन्छ नि?
झापा 11 फुटबल क्लबलाई यो
माचिसको खोल यार।
प्रवेश गर्न
सो गाइज बधाई छ हामी झापालीवासीहरूलाई है त, फेरि भन्दैछु र हामी जाँदैछौँ घरतिर, फेरि नेक्स्ट म्याच हेर्न आउनेछौँ हामी। कस्तो लाग्यो भाइ गेमहरू? रोमाञ्चक भयो है? ओभर भयो तर बिल्ला लाग्यो खेल चाहिँ आज केटाहरूको कि, रमाइलो चाहिँ रमाइलो भयो, लास्टसम्म बस्नु पऱ्यो, नत्र चाहिँ ठिक लागेन केटा हो, राम्ररी खेल नत्र हार्छौँ नेक्स्ट गेम है।
के अरे
जय जय नेपाल है त गाइज। ल फेरि अब नेक्स्ट गेममा अब हेरौँ, let's see भेट्नुपर्छ कि है त सबैजनालाई।
मिलेको छ।
दाइ के हो च्यानल नाम? च्यानल नाम के हो?
गोरे ब्लग्स
गोरे ब्लग्स।
ला दाइले मेरो नाम
सब्सक्राइब आयो दाइ।
ला हो र बिचरा यार।
गोरे ब्लग्स।
Bye bye guys, love you all.